Hey guys, good morning, welcome back to our channel. हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले हेयर कट गरेको थिएँ, हिजो अनुरागले गरेको थियो हेयर कट। अनि अहिले चाहिँ हामी कहाँ अरे मेडिकल जाने प्लान छ भाइको बर्थडेमा। अनि यो आज मैले नयाँ टी सर्ट किनेको छु, जुम मार्टबाट किनेको थिएँ टी सर्ट, नक्सलबाडीबाट। सो गाइस, मलाई कस्तो देखेको छ कमेन्टमा लेख्नु होला। गाइस, आज चाहिँ अमर काकाको छोराको बर्थडे छ अनि उहाँले हामीलाई बोलाउनु भएको छ अनि हामी वहीँ जाँदैछौँ अनि हामी उहाँ भ्लग पनि बनाउँछौँ। अनि यो टी सर्ट आज कस्तो लाग्दैछ हजुरहरूलाई? पियुषको जस्तै छ, पियुष जोशी जस्तै छ। अनुरागले नुहाएर आएको छ, नुहाएर आएको छ अनि बाबाले नुहाइदिनु भयो भर्खरै अनुरागलाई। सो गाइस, अहिले चाहिँ हामी मेडिकलको लागि निक्लिसकेको छौँ।
यता रोड।
अनि यो चाहिँ हाइवे, एसियन हाइवे हो नि बाबा? एसियन हाइवे हो नि? ए ठुलो छ गाइस, यो एसियन हाइवे हो।
एकछिन आयो।
अनि अब हामी जाँदैछौँ, बाबाले चलाउनु हुँदैछ स्कुटर। सो गाइस, अहिले चाहिँ एसियन हाइवे अलिक खाली रहेछ। अनि अब हामी जाँदैछौँ, बाबाले स्कुटी चलाउनु हुँदैछ। अब चाहिँ हामी जाँदैछौँ अगाडि, अलिकति अगाडि अब हाम्रो टुल गेट छ। टुल गेटले चाहिँ मतलब स्कुटीहरूलाई पैसा त काट्दैन, तर फोर विलरभन्दा बेसी अनि फोर विलरको चाहिँ पैसा काट्छ, अनि बाइक स्कुटीहरूको चाहिँ काट्दैन। टुल ट्याक्स हो।
बोर्ड यो पनि बोर्ड देखा।
अनि यो बोर्ड हो, यो टुल ट्याक्सको के के छ यसमा रुल्स, किन वा कुन कुनको के के छ, गभर्मेन्ट अफ इन्डिया पढ्नु सक्नुहुन्छ स्टप गरेर, भिडियो स्टप गरेर। अनि अब यहाँ हामी आइसकेको छौँ टुल गेटमा। अनि अब हामी जाँदैछौँ टुल गेटतिर, तर हामी टुल गेटभित्र जानु पर्दैन। यो चाहिँ छ toll gate, as you all can see. अनि यहाँ चाहिँ फोर विलर गाडीलाई 50 रुपिस काट्छ, अनि अरूलाई चाहिँ थाहा भएन। अनि यो चाहिँ यसलाई के भन्छ बाबा, यो अगाडिकोलाई
हाई टेन्सन।
हाई टेन्सनको तारहरू हो नि, हाई टेन्सन मतलब उयसको तारहरू हो, बिजुलीको तारहरू हो। यो बिहारसम्म जान्छ नि, यो चाहिँ बिहारसम्म जान्छ अरे यो तारहरू यत्तिकै ए बिहारपट्टिबाट आएको चाहिँ अरे, बिहारपट्टिबाट यता आएको रहेछ यो तारहरू।
बिहारपट्टिबाट आएको हो।
अब यो सिधै दार्जिलिङसम्म जान्छ अरे। गाइज, यो चाहिँ नयाँ बनिएको हिन्दी बिरसा मुन्डा कलेज हो। अनि यहाँ चाहिँ होस्टेल पनि छ, कलेज पनि छ। अनि यो चाहिँ यसमा नेपाली विषय पनि पढ्दा हुन्छ।
नेपाली विषय पनि छ भन्।
अनि यो चाहिँ यसको बोर्ड हो, जुम गरेर देखाइदिँदैछु हजुरहरूलाई। अनि अहिले हामी यहाँ हाइवेमै छौँ अहिलेसम्म। अनि बाबा यहीँ हुनुहुन्छ यी।
बिल्डिङ देखा न उसको कलेजको बिल्डिङ पनि
अनि यो चाहिँ कलेजको बिल्डिङ हो यी। सो गाइज, यो चाहिँ ट्रेन हो, ट्रेन पास हुँदै थियो, हामीले अलिक ढिला गऱ्यौँ, तर अलिअलि ट्रेन त देखियो। ट्रेनको इन्जिन देखिनु सक्नु भएन होला, तर यो ट्रेन हो गाइज। ट्रेन अहिले अब सिधा बिहारतिर जाँदैछ। यो लेन बिहारसम्म जाने गर्दछ।
हुन्छ नि।
सो गाइज, अहिले चाहिँ बादल कालो हुँदैछ अनि पानी पर्ला जस्तो हुँदैछ। अब हामी मेडिकलसम्म पुग्दा पुग्दै पानीले हामीलाई भेट्नु पनि सक्छ। हेर्नुपर्छ पानीले भेट्छ कि भेट्दैन, तर लास्टै कालो हुँदैछ बादल चाहिँ अहिले।
लगाएर यो बादलहरू देखा कालो।
अनि यो चाहिँ के अरे चियापत्ती बगान हो, बागडोग्राको अलिकति अगाडिको चियापत्ती बगान हो यो। अनि यतापट्टि पनि छ चियापत्ती बगान, हेर्नु सक्नुहुनेछ।
हेर्नु सक्नुहुन्छ एसियन हाइवेको बोर्ड छ यहाँ। ए सिलगढी 14 किलोमिटर, बागडोग्रा एयरपोर्ट 4 किलोमिटर। अब चाहिँ हामी बागडोग्रामा एन्टर भइसकेको छौँ। अनि बादल पनि लास्टै कालो हुन थाल्यो अब त झनै। अब हामी बागडोग्रामा एन्टर गरिसकेको छौँ। अनि बागडोग्रा चाहिँ सिलगढीको लागि एक प्रकार आधी हो। बागडोग्रा पुगेर फेरि बागडोग्रा पुगेको जति हो सिलगढी चाहिँ। बागडोग्राको बजार छ यहाँ, बागडोग्रामा एयरपोर्ट पनि छ। अब हामी बागडोग्राको मेन चोकमा पुग्नु आँट्यौँ। अनि यहाँबाट यहाँ पानीको ट्याङ्की छ। सो गाइस, अब चाहिँ हामी बागडोग्राको यहाँ फ्लाइओभरमा आइपुग्यौँ। लगभग 1 किलोमिटर लामो छ यो फ्लाइओभर। अनि यो फ्लाइओभर लास्टै माथि छ। यहाँबाट चाहिँ हामी बागडोग्राको भ्यू देखाउनेछौँ हजुरहरूलाई। अब हामी माथि चढिसकेका छौँ फ्लाइओभरको। अनि यही फ्लाइओभरबाट चाहिँ कोलकाता जाने जुन बसहरू हुन्छ यही फ्लाइओभर हुँदै अलिकति अगाडिबाट चाहिँ जान्छन्। त्यहाँबाट बाटो छ कलकत्ता जाने सिधै। अनि बादल चाहिँ लास्टै कालो हुँदैछ, अब चाहिँ पानी पर्लै जस्तो चुल्लै जस्तो हुँदैछ। अनि हेर्नु सक्नुहुन्छ कति लामो छ यो, अहिलेसम्म छ यो।
ए यो बाटो चाहिँ उयो जान्छ बेङ्गलुरु आर्मी हस्पिटल,
अनि यो चाहिँ यो बेङडुबी जाने बाटो हो, यहाँदेखि सिधै बेङडुबी जान्छ।
आर्मी हस्पिटल हो, आर्मी हस्पिटल
हजुर, यहाँदेखि चाहिँ सिधै आर्मी हस्पिटल जान्छ। सो गाइज, यो बाटोदेखि चाहिँ कलकत्ता जान्छ।
लोकेसन चाहिँ।
कलकत्ता अनि बागडोग्रा एयरपोर्ट यो बाटो हुँदै जान्छ। अब चाहिँ हामी सिलगढी जाने बाटोमा छौँ अहिले। गाइस, फाइनली अब यो फ्लाइओभरको एन्डिङ आइपुग्नु आँट्यो। अब हामी यो फ्लाइओभरबाट तल जान्छौँ। अनि यो फ्लाइओभरको तल यता यो जुन छ नि यो ब्ल्याक एन्ड व्हाइटको तलपट्टि पनि एउटा रोड छ। त्यो रोडबाट चाहिँ युजली बसहरू हिँड्छन्। अनि योबाट चाहिँ यस्तो स्कुटीहरू अनि फोर विलरहरू हिँड्छ। अनि अब चाहिँ हामी एन्डिङमा आइपुग्नु आँटिसक्यौँ, तल झर्दैछौँ। धेरै नै लामो थियो यो फ्लाइओभर चाहिँ। I think सिलगढीको सबभन्दा ठुलो फ्लाइओभर यही होला, दार्जिलिङको पनि यही होला। फोटो खिच्नु न आलु।
गाइस, अहिले यहाँ बर्थडे हुन आँटेको छ, बर्थडे हुन आँटेको छ, बर्थडे यहाँ बर्थडे हेर्नुको लागि आउनुभएको छ। अरे भाइ केक त
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. Happy birthday.
Hiding things inside. I build a home and wait for someone.
よくわからないけど、ドンマイなの。ゴロゴロ。おジュースいりませんか？ピーマン汁、小松菜汁、ほうれん草汁。ねえねえ、朝ごはんの時間が。新幹線なんかやりたい。新幹線も。
Video
Birthday to you.
ल
अनि यहाँ बर्थडे हुँदैछ, यहाँ बर्थडे, यहाँ बर्थडे भइरहेछ।
बर्थडे बोय
बर्थडे वाला बर्थडे बोयलाई यहाँ खिलाउनु हुँदैछ, बर्थडे बोयलाई खिलाउनु हुँदैछ।
लु भाइ,
ए झर्छ झर्छ।
मम्मीलाई पनि लु।
हेलो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. Happy birthday to you.
के गरेको लड्छ।
सो गाइस, होप गर्छु हजुरहरूलाई यो भ्लग राम्रो लागेको छ भने, राम्रो लागेको छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि सेयर गर्नु भएको छैन भने अहिलेसम्म सेयर गरिदिनु होला, अनि त्यसको बाद कमेन्ट लेखिदिनु होला राम्रो। Thank you so much for watching guys, bye bye.
रुको जरा, सबर करो।
खत्म, bye bye, tata, good bye, गया।